राजनीतिमा दुश्मन र साथी भन्ने हुँदैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा गत असारमा एमाले अध्यक्ष केपी शर्मा ओलीले स्वर्ग र नर्क सँगै जाने कसम खाएका थिए। तर अहिले उनै ओलीले सँगै कसम खाएका प्रचण्डलाई सत्ता बाहिर पुर्याएर काङ्ग्रेसको सहयोगमा आफू प्रधानमन्त्री छन्। सत्ता फेरबदल भए यता ओली र प्रचण्डबीच आरोप प्रत्यारोप चलिरहेको अवस्था छ। उता काङ्ग्रेस सभापति शेरबहादुर देउबा पनि छैटौं पटक प्रधानमन्त्री बन्ने भोकसहित बुढानीलकण्ठमा कुरिरहेका छन्। असार 17 गते मध्यराती काङ्ग्रेस र एमाले बीच भएको सहमति दायाँ बायाँ नभएमा देउबा अबको करिब 17 महिनापछि प्रधानमन्त्री बन्ने पक्का छ। तर माथि नै भने जस्तो राजनीतिमा साथी र दुश्मनको भर नै हुँदैन। अहिले प्रधानमन्त्री ओलीको सर्वाधिक आलोचना गर्नेमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरू अग्रपंक्तिमा छन्। खास गरी सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछानेलाई प्रहरीले फनफनी 5 जिल्ला घुमाएपछि आकर्षित बनेको रासपा पंक्तिले ओलीको पुतला समेत दहन गर्नुपर्ने अवस्था आएको छ। त्यसो त लामिछानेले दुवै पटक गृहमन्त्री बन्नको लागि बालकोट पुगेर अध्यक्ष ओलीसँग सहयोग मागेको तथ्य जीवितै छ। ओलीले पनि होमा हो मिलाउँदै लामिछानेलाई दुई पटक गृहमन्त्री बनाउन भरपूर सहयोग गरेका थिए। तर अहिले उनै ओली र लामिछाने पनि कट्टर दुश्मन जस्तो बनेका छन्। 2079को निर्वाचनमा लामिछानेले चितवनबाट चुनाव लड्ने घोषणा गरेपछि प्रचण्डले बाध्य भएर गृह जिल्ला छोड्दै गोर्खा पुग्नु पर्यो। खासमा उति बेला पनि एमाले अध्यक्ष ओलीले नै लामिछानेलाई चितवनबाट उठ्न सल्लाह दिएको बुझिएको छ। जानकारहरू भन्छन्, प्रचण्डलाई साइजमा ल्याउने रणनीति अन्तर्गत चितवनमा रविलाई खडा गर्ने भित्री खेलको डिजाइनर मुख्य केपी ओली नै थिए। यसरी प्रचण्डको तेजबोझ गर्न अघि सारिएका तिनै लामिछाने अहिले एमाले र ओलीको लागि खतरा बन्दै गएका छन्। आफ्नो सत्ता सुरक्षाको लागि काङ्ग्रेसलाई खुसी पार्नुपर्ने बाध्यतामा रहेका ओलीले सहकारी काण्डमा समातेर प्रहरी खोरमा पुर्याएपछि रासपा पंक्ति आक्रामक बनेको हो। उता ओलीकै कारण घर न घाटको अवस्थामा पुगेका वामदेव गौतमको चर्चा अझै सेलाएको छैन। सहकर्मीलाई राजनीतिक रूपले कसरी कत्लेआम गरिन्छ, वामदेव गौतमको हकमा एमाले प्रवेशलाई रोक्न केपी शर्मा ओलीले अपनाएको नीति पछिल्लो उदाहरण हो। ओली र पुराना वामपन्थी नेता वामदेव एउटै स्कुलिङबाट राजनीतिमा आएका नेता हुन्। 2034 सालदेखि 2078 सालसम्म सँगै रहेका यी दुईले नेकपा माले एमाले हुँदै माओवादीसँग एकतापछि बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपासम्म आइपुग्दा एउटै कमिटीमा रहेर काम समेत गरे। नेपालको वाम र लोकतान्त्रिक आन्दोलनमा दुवैजनाको महत्त्वपूर्ण योगदान पनि छ। तर चौथो पटक कार्यकारी प्रमुखको कुर्सीमा पुगेका ओली तेह्रिएर अध्यक्ष बन्ने तयारीमा रहँदा वामदेव भने राजनीतिक जीवनको उत्तरार्धमा अस्तित्व रक्षाको सङ्कटबाट गुज्रिरहेका छन्। राजनीतिका विभिन्न निर्णायक घडीमा काँध थापेका उनै वामदेव यति बेला ओलीकै कारण घरघाटको अवस्थामा पुगेका हुन्। एमालेमा फर्काउने विश्वास दिलाएर एकीकृत समाजवादीमा जाने बाटो बन्द गराइदिएका ओलीले अन्तिममा एमालेमा पनि प्रवेश नगराउन निर्णय गरेपछि वामदेवको यस्तो हालत बनेको हो।